नमस्कार दर्शकवृन्द, तपाईलाई लोकप्रिय फिल्ममा स्वागत छ। लोकप्रिय फिल्म्सलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला र यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। अब लागौं विस्तृत जानकारीतर्फ। विद्यालय बन्द गरिनुका साथसाथै यात्रामा लगाइएको प्रतिबन्ध अनि ठूलो संख्यामा जम्मा हुन नपाउने सहितका अन्य प्रतिबन्धात्मक व्यवस्थाका कारण निकै व्यस्त रहने स्थानहरू सुनसान देखिरहेका छन्। यो कोरोना भाइरसका कारण उत्पन्न हुने रोगप्रति लक्षित एक विशेष किसिमको अभूतपूर्व प्रतिक्रिया हो। यसै आधारमा चीनले चाहिँ खोपको परीक्षण सफल भएको बताउँदै आएको जानकारी हामीले सुनिरहेका छौं। चीनले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप मानिसमा परीक्षण गर्दा सफल भएको छ। गएको 27 मार्चदेखि क्लिनिकल ट्रायल सरुवा रोगको खोपको नतिजा एकदमै सकारात्मक रिपोर्ट आएको चिनिया अधिकारीहरूले जनाएका छन्। चिनियाले यो भ्याक्सिनको क्लिनिकल ट्रायलको लागि 108 जना स्वयंसेवकलाई छानेको थियो। यो परीक्षणका लागि छानिएका स्वयंसेवक मध्ये 14 जनाले खोपको परीक्षण अवधि पूरा गरिसकेका छन्। 14 दिनसम्म क्वारेन्टाइनमा राखिएपछि उनीहरूलाई आफ्नो घर पठाइसकेको बेलायती पत्रिका डेली मेलले लेखेको छ। यी सबै परीक्षण चीनको वुहान शहरमा गरिएको छ, जहाँबाट कोरोना भाइरस फैलिन सुरु भएको थियो। कोरोना भाइरस संक्रमणले विश्वमै महामारीको रूप लिएको अवस्थामा अब भने भाइरस नियन्त्रणमा ठूलो सहयोग पुग्ने विश्वास यो जानकारीले पनि दिलाएको छ। मार्च 22 मा वुहान इभिनिङ न्यूजले जनाएको कोरोना विरुद्धको खोप परीक्षणका लागि 4667 स्वयंसेवकले नाम दर्ता गराएका थिए। तीमध्ये 108 जनालाई परीक्षणमा सामेल गराइएको हो। परीक्षणमा सामेल गराएका 108 जनालाई 3 समूहमा विभाजन गरी क्वारेन्टाइनमा राखिएको थियो। 3 समूह मध्ये एउटा समूहलाई खोपको सामान्य डोज दिएको छ भने अर्को समूहलाई मध्य डोज दिएको छ। त्यस्तै तेस्रो समूहलाई भने हेभी डोजमा खोप दिएर परीक्षण गरिएको अधिकारीहरूको भनाइ छ। परीक्षणमा 18 वर्षदेखि 60 वर्ष उमेरका समूहलाई सहभागी गराइएको छ। भ्याक्सिनको परीक्षणपछि घर पठाइएका 14 जना पूर्ण रूपमा सुरक्षित र स्वस्थ पाइएका छन्। ती सबैजना अझै पनि मेडिकलकै निगरानीमा छन्। यो भ्याक्सिनलाई चीनले पिपुल लिबरेसन आर्मीकी सबभन्दा वरिष्ठ वैज्ञानिक चेन बी र उनको टिमले विकास गरेको हो। परीक्षण गर्नका लागि छानिएका 108 स्वयंसेवक 18 वर्षदेखि 60 वर्ष उमेर समूहका रहेका छन्। यी सबैलाई 3 समूहमा बाँडिएको छ र तिनलाई फरक फरक दिन खोप दिएकोले क्वारेन्टाइन समय पूरा हुँदासम्म त्यहीँ बस्नुपर्नेछ र क्वारेन्टाइन अवधि पूरा भएपछि घर जान पाउनेछन्। आगामी केही हप्तामा सबै 108 जना नै घर जान पाउनेछन्। वैज्ञानिक चेन वेईका अनुसार पहिलो परीक्षण लगभग सफल भएको छ। उनले यो भ्याक्सिनको क्षमता पूर्ण रूपमा थाहा पाएपछि अन्तर्राष्ट्रिय स्तरमा सम्झौता गरेर विश्वभर पठाउने बताइन्।